नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई। हामी अहिले यस अग्रवाल भवनमा छौँ र अग्रवाल भवनमा यहाँ भागवतम सुरु भइरहेको छ र यो भागवतम चाहिँ 108 श्रीमद् भागवत महापुराण लगाउने चाहिँ लक्ष्य रहेको छ कि पितृ मुक्तिको लागि र गौ रक्षाको लागि हो। र श्रावण 30 गतेदेखि भाद्र 6 गतेसम्म यो चलिरहेको अग्रवाल सेवा केन्द्र कमल पोखरीमा भएको यस भागवतममा धेरै भक्तजनहरूको भिड लागेको छ। यहाँ भजन कीर्तन, अखण्ड भजन र भण्डारा चलिरहेको छ र यसै क्रममा म सञ्चालिका कुसुम बज्राचार्य, यहाँ हाम्रो गुरुजी हुनुहुन्छ र गुरुजीसँग म चाहिँ धेरै कुराहरू सोध्न गइरहेको छु यस विषयमा कि यो अभियान राष्ट्रिय व्यापी रूपमा चाहिँ सञ्चालन गर्ने उहाँले अभियान सुरु गर्नुभएको छ, लक्ष्य लिनुभएको छ। 108 मूल परायण, पाठ परायण एवं कथा श्रवण गरिदिनका लागि सम्पूर्ण भक्तजन भागवतहरूलाई चाहिँ उहाँले आह्वान गर्नुभएको छ, अनुरोध गर्नुभएको छ र चाहिँ उहाँले स्वागत गरिरहनु भएको छ, हार्दिक अनुरोध गर्नुभएको छ। र यो पर्चा मेरो हातमा छ। कलश यात्रा सुरु भएको छ। नित्य पितृपूजा र भागवतमको पाठ परायण, त्यस्तै नित्य भागवत प्रवचन तथा आरती र भजन कीर्तनमा चाहिँ यो कार्यक्रम चाहिँ एकदमै तुलादान यहाँ म तपाईँलाई प्रत्यक्ष देखाउन चाहन्छु। तुलादान पनि महादान पनि यहाँ सम्पन्न भइरहेको छ र विभिन्न क्षेत्र तह तबकाबाट पाल्नुभएका व्यक्तित्वहरूले तुलादान पनि आफ्नो मन खुसीले उहाँहरूलाई यो दान दिनुभएको छ र यो यसको लक्ष्य नै रहेको छ कि पितृमुक्ति तथा भक्तिको शक्ति जगाउनका लागि, शान्ति चाहिँ प्राप्ति गर्नका लागि र देश जीवन र जगतको शान्तिको लागि अनि भक्ति रक्षा र गौ रक्षाको लागि चाहिँ यो लक्ष्य र उद्देश्य रहेको छ। दधिमती गौ सेवा नेपाल काठमाडौँबाट आयोजित यस महा अभियानमा तपाईँ पनि जोडिन सक्नुहुन्छ। तुलादानमा यो तुलादान तथा महादानमा चाहिँ तपाईँ आफूलाई जोडाउन सक्नुहुन्छ। भजन कीर्तनमा तपाईँ आफूलाई चाहिँ जोडाउन सक्नुहुन्छ। त्यस्तै यस कार्यक्रमको महान अभियान देशव्यापी रूपमा रहेको हुनाले तपाईँ काठमाडौँमै नरहे पनि उपत्यका बाहिर विभिन्न जिल्लाहरूमा यो अभियान तपाईँको घर दैलोमा आउँदैछ। त्यसैले पनि यस कार्यक्रममा तपाईँ सहयोगी हात बनेर हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेको यस कार्यक्रममा सहयोगी संस्थामा नेपाल मारवाडी ब्राह्मण सेवा संघ तथा दधिमती सेवा संघ र वीरेन्द्र ऐश्वर्य स्मृति प्रतिष्ठान, त्यस्तै श्री बजरङ्ग सत्सङ्ग मण्डल, मैतीदेवी मारवाडी मित्र परिषद तथा दादी परिवार समितिबाट चाहिँ आयोजित यस संस्थालाई दधिमती गौ सेवा नेपालसँग हातमा हात जोडेर हैँसीमा होस्ट गरिरहेको छ। र यसै क्रममा हामीसँग गुरुजी हुनुहुन्छ। गुरुज्यूलाई हार्दिक स्वागत गर्दै उहाँलाई हामी कार्यक्रमको विषयमा छोटो जानकारी प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरलाई हार्दिक स्वागत छ। र हाम्रो यो नारी नेपालको अभियान रहेको छ। सो सम्पूर्ण हाम्रा भक्तहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भन्नुपर्दा यो 108 श्रीमद् भागवत महापुराण त जम्मैले सबैले लगाउन सक्छ, लगाउने लक्ष्य राख्न सक्छ, तर पितृमुक्तिको पनि सक्छ र गौ रक्षाको लागि हजुरले जुन अभियान चलाउनु भएको छ यो देशव्यापी रूपमा भन्नुभएको छ, अहिलेसम्म कहाँसम्म पुगेर अब कहाँ पुग्दैछ?
मैले यो गोकर्ण नगरपालिका 3बाट मैले सुरु गरेको छु।
हजुर,
यसलाई 5.5 साल जति भइसक्यो अहिले।
हजुर
मैले यो गौ सेवा निमित्त जुन दिनदेखि गाई माताहरूलाई दुखी देखेँ, जुन दिनदेखि मैले अन्न मेरो गौ मातालाई दिइसकेको छु मैले।
हजुर हजुर,
अब मैले 5.5 सालदेखि एक छाक आलु र दुधमा मैले आफ्नो जीवन चलाइराखेको छु।
भनेपछि अन्न खानुहुन्न?
अन्न खानु।
ओहो,
यसमा मैले आफ्नो के सोचेको छु, यो नेपालको राष्ट्रिय पशु हुनाको कारणले और हाम्रो सनातन धर्मको सँगै गौ माता जोडिनेको कारणले यसलाई के छ कि मैले 77 जिल्लामा एउटा सानो सानो गौशालाहरू जुन चौपाया दुध दिँदैनन्, बिरामी छन्, अन्धो छ, लुलो छ, तिनीहरूलाई के छ कि हामीले आफ्नो पूजापाठबाट जति पनि आएको राशि छ त्यो हामीले त्यो गौमाताहरूलाई खुवाउने एउटा अभियान लिएको छौँ।
हजुर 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 हजुर
त यसमा के छ कि यसमा एउटा मैले विचार गरेको छु कि पतञ्जलि जस्तै हामीले पनि नेपालमा एउटा दधिमती भनेर एउटा राष्ट्रव्यापी अभियान चलाएर दधिमतीको नामले एउटा 77 जिल्लामा हामीले सानो सानो गौशाला खोलेर यो सनातन धर्मको जागृति गर्ने, जुन अकालमा मरेका जुन हाम्रा पितृहरू छन्, देशवासीहरू छन्, तिनीहरूको पनि उद्धार होस्।
हजुर
भागवत लगाएर यसबाट जुन राशि उठेको छ ब्राह्मणहरूलाई दक्षिणा दिएर अथवा अरू जुन पनि खर्च भएर बचेको जति पनि राशि छ त्यो सबै यो ठाडा चौपायाहरूलाई हामीले खुवाउने विचार गरेको छौँ।
हजुर हजुर हजुर
यसबाट हामीले यो सोचेको छौँ कि सबै राष्ट्रिय जनताले अथवा सरकारले जसले पनि हामीसँग हातोमालो गरेर जान सक्नुहुन्छ भने मेरो अभियान छ। यसमा नेपालकै लागि मैले काम गर्ने हो और नेपालकै लागि बाँच्ने, नेपालकै लागि मर्ने जस्तो मैले यो एउटा सङ्कल्प लिएको छु।
हजुर हजुर
जुन दिन मेरो सङ्कल्प पूर्ण हुन्छ त्यो दिन म यो ठान्छु मैले पृथ्वीमा आएको, मैले केही गरेर गरेको छु मैले।
हजुर हजुर
हामी नभए नि यो हाम्रो सनातन धर्म र गौमाता बाँचिराखोस् और हाम्रो देशमा शान्ति छाइराखोस्।
हजुर
सबैलाई यही सानो मेरो सन्देश दिन चाहन्छु।
सन्देश। हजुर।
और मैले
अब यो हजुरले भन्नुभयो गौको रक्षाको लागि, जगत र जननीको रक्षाको लागि नेपाल भूमिमा मेरो चाहिँ जन्म भयो, यो पावन भूमिमा जन्मिनुको लक्ष्य सायद पुरा हुन्छ भन्ने सङ्कल्प तपाईँले लिनुभएको छ र आलु र दुध तथा फलफुलको रूपमा मात्र तपाईँले बाँचिरहनु भएको छ र अन्न चाहिँ आफ्नो भाग गौमातालाई चाहिँ अर्पण गरिसक्नु भएको छ भन्नुभयो। र हिन्दू चाहिँ निरपेक्ष यस राष्ट्र बनिरहेको छ, यसमा चाहिँ सरकारले त के गर्छ र, तर विश्व हिन्दू महासङ्घले पनि आफ्नो पहल गर्न सकिरहेको छैन। यसमा चाहिँ आम नागरिकले नै हातमा हात नबढाइकन यो चाहिँ सङ्कल्प सायद पुरा हुन्न जस्तो लाग्छ। आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो सङ्कल्प यो मेरो हिसाबले त हिन्दू राष्ट्र छ, अहिले निरपेक्ष भएको छैन।
हजुर
तर यसमा भविष्यमा के छ कि यो आउने बेलामा जुन यो छ, हामीले डाइरेक्ट र इन्डाइरेक्ट हामीले जति पनि हाम्रो नेताजीहरू छन् उहाँहरूले पनि हिन्दू धर्म मानेकै छन्।
हजुर हजुर
तर यसमा के छ कि कुन विदेशी ताकतहरूले
हजुर लेखनमा चाहिँ निरपेक्ष लेखिदियो।
लेख्न मात्र निरपेक्ष लेखिदियो, त्यसमा लेखाइयो, कुन कुराले लेखाइयो यो थाहा छैन।
हजुर हजुर
तर हाम्रो चाहिँ अहिले यो हिन्दू राष्ट्र नै छ, हामीले यस्तो लागेको छैन यो कि हिन्दू राष्ट्र छैन भने, और यो हिन्दू राष्ट्र नै हुन्छ।
हजुर हजुर
हामीले यो दिवा स्वप्न हो जुन मान्छेले भन्नुहुन्छ कि यो हिन्दू धर्मनिरपेक्ष हो, यो दिवा स्वप्न हो, यो मान्छेले नबुझेर हो यो मात्रै।
हजुर हजुर हजुर।
और
आदरणीय दर्शकवृन्द, साँच्चै नै उहाँले भन्नुभयो जस्तै जुन हिन्दू धर्मको निरपेक्षता लेख्नमा लेखाइयो, तर लेखिएको तागत भन्दा पनि यहाँ महसुसमा चाहिँ तागत छ, हाम्रो नेपालीत्वमा तागत छ, हाम्रो धर्ममा तागत छ, हाम्रो भक्तिमा तागत छ, हाम्रो प्रार्थनामा तागत छ, हाम्रो भजन कीर्तनमा तागत छ, हाम्रो यो चाहिँ नेपाल भूमिमा हामीले खाएको अन्नको तागत छ। त्यसैले पनि गर्दाखेरि गुरुजीले आफ्नो अन्न गौमातालाई अर्पण गरेर उहाँले भक्ति जागरणमा चाहिँ आफ्नो अभियानको सङ्कल्प लिनुभएको छ। देशव्यापी रूपमा यो अधिराज्यव्यापी रूपमा चाहिँ सम्पन्न हुन गइरहेको यो अभियानमा के तपाईँ साथ दिन सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्छ। त्यसैले हाम्रो यो युट्युब च्यानलको तल लेखिएको नाम नम्बरमा तपाईँ चाहिँ हामीसँग जोडिनुहोस्। म कुसुम बज्राचार्य तपाईँसँग हात फैलाइरहेको छु, मन फैलाइरहेको छु, तपाईँलाई स्वागत गरिरहेको छु र यो अभियानमा तपाईँ मन खोलेर तपाईँ आउनुहोस्, जोडिनुहोस् र जोडाउनुहोस् आफ्ना नातागोता सम्पूर्ण साथीभाइ भाइ बन्धु सम्पूर्णलाई। देश विदेशमा जहाँ छन् नेपाली, नेपाली नेपाली नै भएर बाँच्नुपर्छ भन्ने अभियान नै छ यो गौ सेवा अभियानभित्र पनि। त्यसैले आउनुहोस्, भक्तिमा भएको शक्तिबाट नै हामी चाहिँ हाम्रो आध्यात्मिक शक्तिबाट नै हामी हाम्रो नेपाल जननीलाई हामी शान्तिमय बनाउन सक्छौँ। नेपालमा शान्तिप्रिय नेपाली र शान्तिप्रिय देश भनेर भनिएको छ, तर अशान्ति हुन गइरहेको छ। तर अशान्ति कसरी भयो त भन्दाखेरि अवश्य पनि धर्ममा भएको शक्तिको दुरुपयोग भएको कारणले गर्दा, धर्ममा शक्ति नदेखिएको कारणले गर्दा देखिन्छ, सुनिन्छ, बोलिन्छ र गरिन्छ पनि। र केमा भन्दा अध्यात्ममै भएको शक्तिलाई नै हामी जगाउँछौँ। त्यसैले पनि गर्दाखेरि यस कुरामा अझै गुरुज्यूबाट म यहाँ समक्ष विस्तृत जानकारी दिन चाहन्छु। धर्मबाट नै अब सम्भव छ संसारलाई शान्तिमय बनाउनको लागि, धर्मबाट नै सम्भव छ, प्रविधिबाट होइन। प्रविधि जति नै चन्द्रमामा जान सक्ने प्रविधि भइसक्यो, मान्छे विश्वमा जताततै छरिए पनि एकै ठाउँमा भएको जस्तो प्रविधिबाट हामी जोडिरहेका छौँ। तर हाम्रो चाहिँ नेपाललाई शान्तिको देश भनिन्छ, तर अहिले हामीले फिल गरिरहेका छौँ अशान्ति त भइसकेका छैन र पनि अशान्ति छ, नेपालमा बस्न अब हुँदैन भन्ने कुरा यहाँका चाहिँ रैथानेहरूले पनि त्यो महसुस गरेका छन्। त्यस्ता व्यक्तिहरूलाई अब नेपालमै फेरि रम्न दिनको लागि, विदेशीलाई यहाँ झुम्न दिनको लागि कस्तो शक्तिको चाहिँ अब प्रादुर्भाव हुन्छ, हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो भगवती महामाया दधिमतीको यहाँ करिब करिब यो 20 साल वीरेन्द्र सूर्य त्यो यो अकाल मृत्यु भइसकेपछि उहाँको फेरि जन्म यहाँ पृथ्वीमा भएको छ।
प्रतिष्ठा। हजुर हजुर
कुनै न कुनै तरिकाले त्यो शक्तिले हामीलाई यता र उता पन्छाइराखेको छ। जहिलेसम्म हामीले यो देशमा उहाँको लागि हामीले जुन सङ्कल्प लिएको छु, मैले लिएको छु, अब त्यसको लागि मलाई सङ्कल्प छ कि उहाँहरूले यहाँ जन्म लिइसकेको छ, उहाँहरूले जुन यो शान्ति क्षेत्र नेपाल घोषणा छ भने उहाँहरूको शक्तिले, उहाँहरूको सङ्कल्पले यो परिपूर्ण यस्तो लाग्छ मलाई नै यो सबै कुरा निम्त्याएको छ, जस्तो महामाया दधिमतीले मलाई प्रेरणा दिएको छ।
हजुर हजुर
त्यो प्रेरणा दिए बापत मैले अहिले पनि मलाई दृढ सङ्कल्प छ कि मैले यहाँ यो दधिमतीको कृपाले जुन दिन यो भगवती दधिमतीको यहाँ जुन दिन यहाँ मैले स्थापना गरिदिन्छु मूर्तिको, मसँग मूर्ति छ तर मैले भाडामा बसेर पनि यो गौशाला पनि चलाइराखेको छु और भगवती महामाया दधिमतीलाई पनि भाडाकै कोठामा बसालेर मैले अगाडि मेरो सङ्कल्प लिइराखेको छु।
हजुर।
मलाई यो पृथ्वी सबै मेरो हो भन्ने मलाई आशा छ, यो सारो पृथ्वी मेरै हो जस्तो लाग्छ मलाई। मलाई यो लाग्दैन कि यो नेपाल फरक छ कि यो चीन फरक छ कि अथवा भारत फरक छ कि अमेरिका फरक छ कि, त्यस्तो सङ्कल्प लिएर काम गर्ने मात्रै मैले सङ्कल्प लिएको छु कि यो नेपालमा जुन छ त्यो शक्ति भन्नेको नेपालमा यो दिव्य शक्ति स्वरूपा भगवती महामाया सीताको जन्म यहाँ छ, भगवती साक्षात लक्ष्मीको अवतरण पनि यहीँ भएको छ। अहिले अवतरण हुनको कारणले यो मैले शक्ति प्राप्त गरेको छु। त्यो कारणले मलाई आशा लाग्छ कि यो आउने समयमा सबै हाम्रो जति पनि प्रजा छ त्यो प्रजाको सबैको बुद्धि सवरिन्छ। भगवतीले सबैको बुद्धि भगवान पशुपतिनाथले राम्रो बनाउँछन् और यो बुद्धि राम्रो हुनको कारणले मात्रै, बुद्धि नपुगेको कारणले मात्रै हामी अज्ञानी छौँ, हामीले बुद्धि नपुगेको कारणले हामी मात्रै दुःख पाएको छौँ यो, नत्र दुःख पाउने आशा छैन। यस्तो नेपालमा काठमाडौँमा जहाँ जाँदाखेरि पनि भगवान भेटिन्छ भने हाम्रो यो दिव्य स्वरूप हो।
हजुर।
यो विश्वमा एउटा मात्र यस्तो ठाउँ छ त्यहाँ जहाँ जाँदाखेरि देवता भेटिन्छ, निहुरिनुपर्छ भने निहुराउने ठाउँ यो हो। यो भन्दा अब
अवश्य पनि आदरणीय दर्शक, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ त्यो देश मेरो हो, त्यो देश नेपाल मेरो हो। यो चाहिँ महेन्द्र सरकारले जुन लेख्नुभएको शब्दबाट सब्जिएको यो शब्द गुरुजीले यहाँ जोड्नु भएको छ। अवश्य पनि ढुङ्गा ढुङ्गामा भगवानको वास भएको नेपाललाई अवश्य पनि नेपाल नेपाल नै रहन्छ। नेपाल र नेपाली हामी रहि नै रहनेछौँ। यहाँ जे जे प्रविधि आए पनि, यहाँ जे जे एजेन्डा फन्डा जे जे भए पनि हामी नेपाल र नेपाली सधैँ जागिरहनेछौँ, जगाइरहनेछौँ। अध्यात्म शक्तिलाई हामी चाहिँ प्रखर प्रादुर्भाव हामी गरि नै रहनेछौँ हर हर नेपालीको मन मनबाट। हवस् त आजको लागि कार्यक्रम यति नै। यो चाहिँ गौ सेवा समिति नेपालले, सेवा नेपालले चाहिँ अधिराज्यव्यापी रूपमा चाहिँ यो
दधिमती गौसेवा नेपाल।
दधिमती गौ सेवा नेपालले आयोजना गरेको कार्यक्रमलाई चाहिँ विश्वव्यापी रूपमा लैजानको लागि चाहिँ भगवती दधिमती माले चाहिँ साथ दियोस्। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। र यसमा गुरुजीले भनिहाल्नुभयो वीरेन्द्र ऐश्वर्य स्मृति प्रतिष्ठान पनि यसमा संलग्न रहेको छ। अवश्य नै वीरेन्द्र ऐश्वर्यले आफ्नो पार्थिव शरीरबाट फेरि चाहिँ पुनः चाहिँ प्रादुर्भाव उहाँहरूको जन्म भइसकेको छ नेपालमै भन्ने कुराको फिलिङ्स गुरुजीबाट हामीले सुन्यौँ। यो अवश्य पनि हो जस्तै पनि लाग्छ, तर कहाँको के कसरी त्यो त हेर्न नै बाँकी छ होइन। त्यसैले पनि गर्दा फेरि पनि मानव रूपमा जन्म भएर उहाँहरूले फेरि पनि नेपाल र नेपालीको चाहिँ शान्तिको जनजीवन हेर्ने जुन इच्छा थियो, छ र रहिरहनेछ, त्यो फेरि पनि होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दधिमती माले हामीलाई दिन सकोस् भन्ने हार्दिक प्रार्थनाका साथ म पनि बिदा चाहन्छु। नमस्ते।
Vatsalya Natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।